अक्षय श्री रास भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
भगवानका लीलाहरू त अनन्त छन्, जसको लीलाहरू वर्णन गरेर गाउन सक्ने त हामीमा त्यो क्षमता नै छैन प्यारे। तर पनि आज हामी नारद भक्ति सूत्रमा आएर भक्ति रसलाई जान्ने प्रयास गरेका छौँ। भक्त सरलता हुनुपर्छ भन्ने कुरालाई हामीले के गरेका थियौँ हिजो? भक्त कस्तो बन्नुपर्छ रे? भक्त सम्प्रदायको दायराभन्दाबाट अलग हुनुपर्छ, किनकि म पनि पहिला सम्प्रदायमा थिएँ। हिजोको दिनमा हामीले सम्प्रदायको दायराभन्दा अलग रहेर सरल सहज र विधिबाट एक इष्टको सिद्धान्तलाई परिपूर्ण रूपमा मानी एक इष्टमा रही पूर्ण भक्ति गर्नु, अरू भक्तलाई सम्मान गर्नु, भक्त निस्वार्थी बन्नु, सरलता बन्नु, जिज्ञासु बन्नु भन्ने कुरा सिकेका थियौँ भने भक्तले चार प्रकारबाट भगवानलाई प्राप्त गर्न सक्छ। त्यो साक्षात्कारता मुक्ति। साक्षात्कार भनेको तपाईँले ज्योतिको रूपमा भगवानलाई देख्नुहुनेछ। त्यो बारेमा पनि बताएको थिएँ। हाम्रो एकजना सर्वेश पौडेल भाइ जो 7-8 वर्षको छन्, 2 वर्ष अगाडि 6 वर्षको थियो के थियो, 6 कि 7 कति वर्ष चाहिँ याद भएन। उनलाई साधनामा राख्दा उनले आँखा भरिभरिको ज्योति देखेर भगवान कृष्ण ज्योतिभित्र देख्न सफल भएका थिए। उनको ध्यानको अनुभव मैले प्रत्यक्ष रूपमा जाँचेको थिएँ। त्यस्तो दिव्य ज्योति प्राप्त गर्छन् साक्षात्कार मुक्ति प्राप्त गर्नेहरूले। सानिध्यता मुक्ति प्राप्त गर्नेहरूले पुरै इष्ट देख्छन्। अनि सामीप्यता मुक्ति भनेको स्वयं भगवानसँग बोल्न सक्ने। आउनुहोस्, सानिध्यता मुक्ति कसरी प्राप्त हुन्छ? सानिध्यता मुक्ति प्राप्तको लागि त पहिला यस्तो प्रयास गरिन्छ, जुन त्यो ज्योति जुन तपाईँ देख्नुहुन्छ नि आँखा भरिभरिको, याद गर्नु है, आँखा भरिभरि जब तपाईँ ज्योति देख्नुहुन्छ, त्यो ज्योतिभित्र तपाईँले आफूले चिताएको इष्टलाई भेट्न जब सक्नुहुन्न तब तपाईँ सानिध्यता हुनुहुन्न। टाढाबाट म आइरहेको छु, मैले गुरुजी आएको हो कि होइन मात्रै हुन्छ नि, हो कि होइन? सेतो कपडा टल्किन्छ, ढाका टोपी ढल्किन्छ, कथा सुनाउन न गुरु पो आइपुग्यो कि भन्ने हुन्छ। अनि म त्यो बोट बोट नजिक नजिक आएपछि पक्कै गुरुजी हो भन्ने हुन्छ। त्यो सानिध्यता र अहिले तपाईँहरू मसँग सामीप्यता हुनुहुन्छ। के हुनुहुन्छ? सामीप्यता। सामीप्यताको अर्थ थाहा छ? छैन। साक्षात्ता साक्षात्कारको अर्थ देख्नु, सानिध्यताको अर्थको नजिकको अनुभूति हुनु, सामीप्यता भनेको पूर्ण नजिक, सारूप्यता भनेको त विलय नै हो। यसरी भगवान भक्त प्राप्त गर्न, भक्तले सानिध्यता प्राप्त गर्नलाई पहिला ज्योति निहाल्नु पर्यो। के गर्नु पर्यो? आउनुहोस् त, मुण्डक उपनिषदले के भन्छ? मुण्डक उपनिषदको गएर खोल्नु होला, 117औं मन्त्र। ल पढौँ है। निरक्षरं निश्चलित तत्त्वं परं तत्परमो ब्रह्म। ज्योतिर्ज्योतिर्ज्योतिर्व्रताभ्यं सत्यं स्थितो ज्योतिस्वरूपम्। परम ज्योति हो, परमानन्द हो, परम शक्ति हो। त्यो दिव्य ज्योतिको त्यो जचल्ले मनलाई हेर्दै जाऊ। यत् यत् ज्योतिरस्य ज्योतिर्गमहं तत्त्वं। रातिका तापनि उपनिषद 1227 मन्त्र, 1227 टेप्नुहोस्। यो मर्त्यलोकमा पाउनु तपाईँले रातिका तापनि उपनिषद यदि पाइहाल्नु भने नासाको ल्याबमा मात्र पाउनुहुन्छ। नासाको ल्याबमा चाहिँ ग्यारेन्टी पाउनुहुन्छ, फरक पर्दैन, कन्फर्मै राधिका तापनि उपनिषद। यत् यत् दिव्यं परम ज्योतिर्कृष्ण वन्दे परमानन्दन यत् सत्यं सदात्वं तत्त्वागणं श्री कृष्ण नाम सर्वश्रेष्ठ। तिमीले ज्योतिमा पनि कृष्ण नाम जप्यौ भने कृष्ण स्वरूपमा ध्यान हुन्छ। अब यहाँ अर्को कुरै छ, जप्नु चाहिँ पर्यो। मैले भने है, राधिका भगवानकी प्रेमिका, उनैबाट रचित उपनिषद छ राधिका तापनि उपनिषद। भर्खर भर्खर पढेर मैले 1227 मन्त्र पुरा थिएँ के हाल्छ, आजै पढेको छु बिहान यसो मिलाएर तन्की तन्की पढेको थिएँ, काम लाग्यो है। राधिका तापनि उपनिषदमा पुरै भक्ति रसका कुराहरू छन् कि, पूर्ण भक्ति रसका कुराहरू छन्। तपाईँलाई अब कुनै समयमा पऱ्यो भने 7 दिन मैले नारद भक्ति सूत्र ल्याएको थिएँ नि, त्यसरी राधिका तापनि उपनिषद पनि सुनाउला। ब्रह्म वैवस्वत उपनिषदले पनि भक्तिको बारेमा भनेको छ। निस्वार्थ निस्वार्थनम निष्फल कर्मणं दिव्यं तत् सर्वरूपः श्री तत् भगवतं श्री कृष्ण स्मरण प्रिय कलिकालः। निष्फल भनेको फलको कामना, फलको आशा नगरी जब दिव्य अवस्थामा रहेर परम अनुभूतका साथ परमाणु परम तत् रूपले भक्ति गर्दै तिमी निष्फल निस्वार्थी भएर यदि कृष्णको नाम मात्रै जप्छौ भने कलिकालमा कल्याण। भागवत द्वादश स्कन्ध, द्वादश स्कन्धको तेस्रो अध्यायको छैटौँ श्लोक। कलौ केशव कीर्तना यक्षाहो मुनि महासतम् नामसनं कीर्तनं महोपापक्षयभावराज कृष्ण नाम जपो मोक्षो संस्थितम्। कलियुगमा कृष्णको नाम नै जप्नुहोस् ए राजन। कलीमा कृष्णको कीर्तन गर्नुहोस्, कलीमा कृष्णको भजन गर्नुहोस्, कलीमा कृष्णको दिव्य अनुभव गर्नुहोस्, तपाईँलाई त्यही नै प्राप्त हुन्छ। अब म केही सानिध्यता मुक्तिमा मैले प्राप्त गरेका कृष्णको दर्शनको अनुभूतिहरू बताउँछु, ध्यान दिएर सुन्नुहोला। म दिव्य ज्योतिलाई हेर्दै थिएँ, हेर्दै थिएँ, हेर्दै थिएँ, एक्कासी झलक झुलुक बालगोपाल आउनुभयो। मैले हेर्दै गएँ, हेर्दै गएँ, हेर्दै गएँ, सामिप्यता भयो र भगवान्सँग वार्तालाप भयो र हेर्दै गएँ, हेर्दै गएँ, हेर्दै गएँ, भगवान्सँग नै मेरो विलय भयो। र अहिले मलाई म केही जान्दिनँ हजुर, म कृष्ण जान्दछु। केही जान्नु आवश्यक छैन हजुरहरूले, केही बुझ्नु आवश्यक छैन यो कलिकालमा। शिवलाई पनि नजान भन्छ। ब्रह्मवैवस्वत उपनिषदमै भगवान शिव भन्नुहुन्छ, शिवकै वाणी त छोड्नुहोस्। शिवजीले पार्वतीलाई भन्नुहुन्छ, हे पार्वती, कलिकालमा मलाई जान्नु आवश्यक छैन, तिमीले पनि म तिम्रो श्रीमान हुँ र तिमीले चाहिँ हरे कृष्ण महामन्त्र दिनको 32 माला जप्नु भन्नुभएको छ पार्वतीले। ब्रह्मवैवस्वत सूत्र उपनिषद के भन्नुभएको छ? श्लोकै सुनाइदिन्छु ल। हे देवी पार्वती, मम त्वं पति भवादपि एकादेश कुरु। कृष्ण नामने मन्त्र जपो भूत्वा मल्यानः। हे देवी पार्वती, म तिम्रो पति भए पनि म तिमीलाई एउटै आदेश गर्दछु कि यो कलिकाल लागेपछि तिमीले दिनको 32 माला चाहिँ कृष्ण महामन्त्र जप। अब शिवजीले त कलिकालमा आफ्नै श्रीमतीलाई, देवीलाई कृष्ण महामन्त्र जप्नु 32 माला भन्नु भने तपाईँ त 64 माला जप्नु पऱ्यो त। अब श्रीमतीभन्दा भक्त नजिक हुन्छन् रे के। जब कृष्ण नाम जप्नु नै सर्वश्रेष्ठ हुन्छ। म वेदमा पनि भनिदिन्छु, वेदले के भनेको छ पल्टाउनुहोस्, शुक्ल यजुर्वेद उपासना काण्ड पल्टियो? ए हाम्रो त ऋषि ऋषिहरू पल्टाउनु भएको छ। पल्टाउनुहोस्, पल्टाउनुहोस्, पल्टाउन सक्नेले पल्टाउनुहोस्, नपल्टाउन सक्ने ल कान चाहिँ ठुलो बनाउनुहोस्। अब वेद सबभन्दा ठुलो ग्रन्थ वेद। यत् कृष्णे परमानन्दनः यत् कृष्णं नामस्य मोक्ष होई कलियुग मनुष्यः मनुष्यः पेट चाहिँ एक लाग्छ मनुष्यको, याद गर्नु होला। हेर कलियुगका मानव हो कि तिमीले मुक्तिको अरू कुनै उपाय नसोच कि कृष्णकै नाम जप, कृष्ण बाहेक अरू कुनै विकल्प नै छैन। जुन जुन सम्प्रदायले जे जे भने पनि मेरो शास्त्र मन्थन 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 निक्ले माखन। मैले पनि वेद पनि धोएँ, मैले वेद धोएँ, भागवत त कति धोएँ धोएँ, पानी नै पारेँ। उपनिषदहरू लगभग लगभग 1056 भन्थे, 1188, 1196 भन्दा कैयौँ उपनिषदहरूलाई पनि मैले पानी पार्दैछु। 1056 उपनिषद त म मेरोमा पानी बराबर ग्रन्थ छ है। अनि त्यसलाई पनि धोएँ। रामायण, वाल्मीकि रामायणदेखि वंशीधर ऋषिसम्म लेखेका रामायणलाई ध्यानबाटै खोजेर पढेँ। अनि येशू ख्रीष्टले लेखेको बाइबललाई पनि धोएँ, त्यो चाहिँ बाइबल पनि 5 पटक धोएँ, बाइबल पनि धोएँ, पुराण बाहेकको सबै ग्रन्थहरू धोएँ। तर धुँदा धुँदा ती दुधबाट मैले फेरि दही बनाएँ। के बनाएँ? अनि दहीपछि मन्थन गरेँ सबै ग्रन्थलाई एकैचोटि घोलेर त्यो ज्ञानलाई मन्थन गरेर एउटा नौनीको भेटेँ, त्यो कृष्ण भगवान। ब्रह्म तत्त्व परम तत्त्व त छँदैछ, तर कलिकालमा मुक्ति प्राप्तको लागि कृष्ण नाम सर्वश्रेष्ठ। केही जान्नु पर्दैन अहिले। जेरो लेभल हिरण्यगर्भ त्यो ब्रह्म सृष्टि कसरी भयो, सृष्टि कसरी आयो, कसरी विलय हुन्छ, हामीलाई आवश्यक छैन जान्न भक्त प्यारे। अनि कुन कुन अङ्गमा कति अक्षर छ त्यो पनि जान्न तपाईँलाई आवश्यक छैन, अहिले छँदै छैन, त्यो तपाईँको क्लासको लेभलै होइन। मैले खास तपाईँलाई ब्रह्मसूत्र उपनिषद सुनाउने भन्ने सोचेको थिएँ, यसो सोचेँ तपाईँलाई त्यो जान्नु अहिले आवश्यक छैन। तपाईँलाई जान्नु एउटै आवश्यक छ, त्यो कृष्ण जाने पुग्छ। टिचर भएपछि त विद्यार्थीलाई के चाहिन्छ त्यही दिने होइन र पढाउँदाखेरि। म तपाईँहरूकै परीक्षा लिएरै तपाईँलाई यो ग्रन्थ लिएर पस्केको हो कि तपाईँहरूले अरू ग्रन्थबाट कुरा बुझ्नुहुन्न भनेर। नारायण भक्त सूत्रले त भनिदिएको छ, कम कम कृष्ण नाम गर्नुहोस्, फरक पर्दैन। अब तपाईँ सामीप्यता प्राप्त गर्नुहुन्छ। भक्तले सामीप्यता प्राप्त गर्नलाई त्यही दिव्य सानिध्यता, तपाईँले जब सानिध्यता मुक्ति प्राप्त गर्नुहुन्छ, कृष्ण अथवा कुनै देवलाई देख्नुहुन्छ, सकेसम्म कृष्णलाई नै हेर्नुहोस्, म देव भन्छु। परेको छ हजुरले। मैले सजिलैसँग चाहिँ तपाईँले मलाई नवलपुर जाने बाटो देखाउनु भयो भने म चाहिँ यता पान्तले पुग्ने, पान्तलेबाट हेटौँडा बसपारा पुग्ने, हेटौँडा बसपाराबाट नवलपुर जाने कि तपाईँले सजिलै देखाएको बाटो जाने, त्यो मेरो इच्छाको कुरा होइन त। अब मैले सजिलो बाटो दिएँ कृष्ण नाम, अब त्यो बाटो हिँड्ने कि नहिँड्ने तपाईँहरूकै काम।